टिभी। यहाँ सम्पूर्णले यस अनलाइन ताप्लेजुङ टिभीले हेरेर लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला र सम्पूर्णले यो हाम्रो अनलाइन टिभीले पनि हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.
Subscribe now and press the bell icon. Never miss an update.
E sanna sama omlengma e sama parengma e motu keseryang lepma e e सेत्रो हमसिगन namsa kemang kebong kepinga asuni namani sewa sewa sewa।
व्युवरलाई विशेष गरी आज हामी Taplejung जिल्लाबाट लगभग धेरै दूर भन्दा पनि त्यति होइन, एक दिनको बाटोमा रहेका छौँ। यो ताप्लेजुङ जिल्लाको अत्यन्तै धार्मिक सांस्कृतिक पर्यटकीय क्षेत्र र मुन्धुमले किटान गरेको स्थलमा रहेका छौँ। यो स्थल फक्ताङलुङ गाउँपालिका वडा नम्बर 6 स्थित जुन साँघु भन्ने चिन्ने गरिन्छ यो धार्मिक स्थललाई। हामी विशेष गरी लिम्बू भाषा मुन्धुमी पानबाट तागेरा निङवाफुको कोपियप भन्ने हामी धार्मिक क्षेत्र र धार्मिक गुफाभित्र रहेका छौँ र यो गुफा तपाईँहरूले भिडियो मार्फत प्रत्यक्ष देखिरहनु भएको छ, हामीले यहाँ देखाइरहेका छौँ। यो गुफाभित्र प्राचीन रूपमा रहेको यहाँ विभिन्न आकार प्रकारको यहाँ नक्साहरू देख्न सकिन्छ। विभिन्न बाघको छाला, गाईको खुरदेखि लिएर विभिन्न जनावरहरूको आकार प्रकारहरू यो गुफाभित्र प्रशस्तै हामी देख्न सकिन्छ। तपाईँहरूले देखिरहनु भएको छ, यो अत्यन्तै गहिरो छ। यहाँ भित्रभित्र कहाँ जान सकिन्छ तर त्यहाँदेखि कहाँ निस्किन्छ भन्ने हामीलाई यकिन भइरहेको छैन। र केही यहाँका स्थानीय वासीहरूको हाम्रा पुर्खाहरूको भनाइअनुसार र यहाँका हाम्रा बुढापाकाहरूको भनाइअनुसार चाहिँ यो गुफामा अगाडि नै तपाईँको मुजिना ख्याउना, हाम्रो मानव उत्पत्ति जुन मान्छेले उत्पत्ति गर्ने मुजिना ख्याउना जुमामाङ चाहिँ यहाँ प्रत्यक्ष रूपमा प्रकट भएको हामीले किंवदन्ती पुर्खाहरूले भनेका छन् र यहाँ प्रत्यक्ष दर्शन दिएर यहाँ धेरै ठुलो शक्ति भएको यो ठाउँ भन्ने गरिन्छ। र यो मुनि मुनि जाँदाखेरि धेरै गहिरो जाँदाखेरि चाहिँ दुईटा बाटो छुटिएको छ र दुईटा बाटोमा चाहिँ एउटा बाटोबाट चाहिँ दुईटा बाटो छ, त्यो दुईटा बाटोमा चाहिँ एउटा बाटोबाट चाहिँ यहाँका अगाडिका हाम्रो जुन योगीहरू ठुलो तपाईँको ज्ञान प्राप्त गर्ने ऋषि महर्षिहरूको त्यहाँ त्यतिखेरको किंवदन्ती अनुसार धेरै टाढो, जस्तै हामीले चाहिँ यो प्रत्यक्ष रूपमा देखेको होइन तर उहाँहरूले भनेको किंवदन्ती अनुसार यहाँ दुईजना योगीहरू छिरेर जाँदाखेरि कोही चाहिँ तिब्बत, एकजना तिब्बत भेटिएको र एकजना चाहिँ काठमाडौँ भेटिएको चाहिँ यहाँ केही पुर्खाहरूले भनेका छन्। त्यो धेरै प्राचीनको कुराहरू। अनि त्यो योगीहरू चाहिँ कस्ता थिए भन्दाखेरि यो गुफाको साइडमा चाहिँ बस्नुहुन्थ्यो अरे, तर पानी खाँदा चाहिँ तमरकै पानी मात्रै खानुहुन्थ्यो अरे। त्यो जतासुकै तपाईँको थापेको पानी नखाने, बिहानै भाले डाको उठेर गएर तमरको पानी ल्याउने अनि तमरकै पानीले नुहाएर तमरकै पानी खाएर चाहिँ यहाँ सेवा भक्ति गर्ने। र त्यो योगी दुईजना चाहिँ यहाँ भित्रदेखि पसेर जाँदा एकजना तिब्बत र एकजना काठमाडौँ निस्किएको चाहिँ किंवदन्ती हामीले प्राप्त गरेका छौँ। तर त्यो अनुसार हामीले अहिले पनि रिसर्च गर्दाखेरि यहाँभित्र पसिजाँदाखेरि धेरै गहिरो छ र यहाँ अहिलेको हाम्रो स्थानीयवासीहरू दुई स्टेप मात्र तल पुग्न सकेका छन्, त्योभन्दा मुनि चाहिँ अब जान सकिएको छैन, धेरै सिँढी निर्माण गर्नुपर्ने अवस्था छ। त्यसकारण त्योदेखि मुनि जाँदाखेरि चाहिँ त्यहाँ हामीले सुनेअनुसार चाहिँ दुईटा बर र पिपल छ अरे र त्यहाँ धारा पनि छ अरे। अनि मुनि त मैदान, एकदम मैदान छ, माथि माथि अप्ठ्यारो, अनि त्यो मैदानमा चाहिँ सानो एउटा द्वार छ अरे, त्यो छिर्ने बाटो, एउटा बाटोमा पनि द्वार, अर्को बाटोमा पनि द्वार छ अरे छिर्ने बाटो। त्यहाँदेखि छिरेर जाँदाखेरि उता उता जाँदाखेरि पुरै मैदान छिपछिप पानीको पोखरी जस्तो हुने र अर्कोमा पनि त्यस्तै हुने, तर त्यहाँदेखि छिरेर जाँदा चाहिँ कहाँ पुगिन्छ भन्ने चाहिँ अहिले यकिन भएको छैन। तर योभन्दा अगाडि चाहिँ त्यसरी कोही तिब्बत र एकजना काठमाडौँ निस्किएको चाहिँ केही किंवदन्ती छ। तर ती व्यक्तिहरू धेरै शक्तिशाली थिए अरे, त्योभन्दा धेरै अगाडिको कुरा हो। त्यस कारणले र विशेष गरी यो ठाउँलाई हामीले जति किंवदन्तीको कथा गरे पनि यो ठाउँमा चाहिँ अहिले पनि यति शक्तिशाली छ कि जसमा यो ठाउँमा नुहाइधुवाइ नगरिकन सेवा राम्रो तरिका मनले चाहिँ राम्रो के अरे नचिताइकन आइयो भने चाहिँ, अनि हामीले चाहिँ खानपानमा चाहिँ जस्तै जाँड रक्सीको कुराहरू उठाएको छन् यहाँनिर मासु मांसको, त्यस्तो खाएर चाहिँ लापरवाही गऱ्यो भने अझै पनि असिना पर्ने, बाढी पहिरो चल्ने, यहाँ स्थानीयवासीहरूले दुःख दिने चलन भइरहेको छ।
बलि हत्या गर्यो भने यहाँ त प्रत्यक्ष दण्ड दिने।
र अर्को कुरो चाहिँ यहाँ चाहिँ फेरि बलि हत्या चाहिँ अत्यन्त निषेध क्षेत्र हो। यो ठाउँमा चाहिँ प्राचीनदेखि पनि यहाँ चाहिँ बलि हत्या गर्न नहुने अरे। यहाँनिर बलि हत्या गरेकै असिना पानी, चट्याङ पानी र आफैलाई देवदण्ड लाग्ने, परिवारमा चाहिँ तपाईँको अशान्ति हुने कुरा चाहिँ यहाँका स्थानीयहरूले भनिरहेका छन् र अझै पनि त्यस्तो भोगिरहेको पनि छ र यहाँका हामी स्थानीयहरूलाई पनि सोध्न सक्छौँ। त्यस कारणले यहाँ चाहिँ अत्यन्तै शक्तिशाली र यो क्षेत्रको एउटा चाहिँ विशेषता चाहिँ के भन्दाखेरि यो ठाउँमा सेवा भक्ति गरिसकेपछि राम्रो मनले चाहिँ चिताइसकेपछि चाहिँ हामीले सङ्कल्प गरेको इच्छा आकाङ्क्षा चाहिँ पुरा हुने, जस्तै पाथिभरालाई जसरी हामी सम्झिन्छौँ त्यसरी सम्झेर आइयो भने केही इच्छा आकाङ्क्षा पुरा हुने यहाँका स्थानीयवासीहरूले भनिरहेको छ। त्यही भएर यो शक्तिशाली ठाउँ हो, यो मुन्धुमी ठाउँ हो। यसकै दायाँ बायाँ तपाईँको पासाङ्गा नेन्दुरीहरू पनि छन्। अनि तपाईँको यहाँ विभिन्न मुजिना ख्याउनासँग तपाईँको के अरे सावाई खुमुकेसँग सम्बन्धित मुन्धुम धार्मिक स्थलहरू पनि यहाँ प्रशस्तै भेट्न सकिन्छ।
भनौँ त लितोङ बनेको ठाउँ
यहाँ पेम्बेवा पुहरू जुन सावाई खुमुकेमा चाहिँ लितोङसँग हिँड्दाखेरि, यहाँ शिकार गर्दाखेरि यहाँ माक्सीवा तपाईँको पुहरू फकिया अनि विभिन्न तपाईँको के अरे युमा के अरे मुजिना ख्याउना भनौँ न, हाम्रो युमा बसेको मामाङ बसेको धार्मिक स्थलहरू धेरै छन् यहाँ, प्रशस्तै छन्।
खगिया।
त्यही भएर हामीले चाहिँ यहाँनिर चाहिँ त्यही मुन्धुमी स्थलहरू हामीले चाहिँ स्पष्ट रूपमा चाहिँ हामीले यहाँहरूलाई चाहिँ देखाउनको निम्ति हामी आएका छौँ।
विशेष गरी ज्ञानुजी, यहाँ चाहिँ महागुरु फाल्गुनन्दको शालिग पनि निर्माण गर्नुको लागि माङसेबुङबाट लिएर यहाँ आइपुग्नु भएको छ तपाईँ।
जस हामीले महागुरु फागुनन्द एउटा युमाको पुनर्अवतार हो, युमाकै एउटा प्रत्यक्ष नारा भएको कारणले हामी यो गोपीयको स्थलबाट 100 मिटर तल राखेका छौँ। महागुरु फागुनन्दको शालिग राखेकोदेखि यो स्थलमा आउनु चाहिँ 100 मिटर लाग्छ। त्यस कारणले यो प्राकृतिक नेचुरल जुन छ यसको बनावट छ, त्यो बनावटलाई चाहिँ जस्ताको त्यस्तै राख्नुपर्छ र हामीले चाहिँ विभिन्न भौतिक निर्माण गर्दाखेरि अलिक अलग्गै गर्ने, मानव कृत्रिम निर्माण पनि गर्ने र प्रकृतिले दिएको नेचुरललाई पनि जस्ताको त्यस्तै राख्नुपर्छ भनेर शालिग राखेका छौँ। र यसलाई अझै प्रचारमा ल्याउनुपर्छ। यो ठाउँलाई चाहिँ धार्मिक सांस्कृतिक रूपमा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर नै हामी अहिले यहाँका स्थानीयवासीहरूसँग मिलेर यहाँ निर्माण कार्यहरू चाहिँ धमाधम रूपमा भइरहेको छ। र भर्खरै मात्रै महागुरु फागुनन्दको तपाईँको 5.5 मिटरको शालिग चाहिँ यो स्थलमा आइसकेको छ मुक्सनजी।
ए अझ विशेष यो तागेरा निङवाभु माङको विशेषता भनेको अहिले प्रचार प्रसारमा कमी भएको।
जति पनि शक्तिशाली देव स्थलहरू यो फक्ताङलुङ र मुकुमलुङ अनि यो कावामा र थावामादेखि लिएर यो तम्मर काबेलीले कभर हानेको भनौँ न, यसको एरियामा रहेको छ धेरै शक्तिशाली देव स्थलहरू। त्यो देव स्थल मध्येमा एउटा ताप्लेजुङ भनौँ, एउटा यस साँगु फक्ताङलुङ गाउँपालिकाको नजिक रहेको शक्तिशाली देव स्थलको रूपमा यो गोपीहकलाई पनि चिन्ने गरिन्छ। तर हाम्रो मान्छेहरूले जहाँ जहाँ मान्छेको हुल लाग्छ, जहाँ जहाँ तपाईँको बढी मान्छेहरू जान्छ त्यहाँ मात्र शक्तिशाली देख्ने, तर आफ्नै धार्मिक स्थल मुन्धुमले किताब गरेको स्थल चाहिँ शक्तिशाली नदेख्ने हाम्रै समाजले गरेको कारणले यो अलिकति ओझेलमा परेको हो। तर यहाँका स्थानीयवासीहरू, यहाँका जनप्रतिनिधिहरू, यहाँका धार्मिक सांस्कृतिक रूपमा योगदान दिनेहरू, योसँग सम्बन्धित व्यक्तित्व सङ्घ संस्थाहरूले चाहिँ यसलाई प्रचार गर्यो भने साँच्चीकै यो ठाउँ अत्यन्तै सुन्दर, अत्यन्तै धार्मिक सांस्कृतिक रूपमा र अत्यन्तै शक्तिशाली क्षेत्रको रूपमा, धार्मिक स्थलको रूपमा हामी देख्न सकिन्छ। अब त्यस कारणले यसलाई प्रचार गर्नुपर्छ, सबै समक्ष पुर्याउनुपर्छ, यसलाई संरक्षण सम्वर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ भनेर नै हामी अहिले विभिन्न यहाँका स्थानीयवासीहरूसँग, विभिन्न यहाँका स्थानीय युवाहरूसँग लागि परेको छौँ विकासको लागि, प्रचारको लागि।
अहिले सत्य, अहिंसा, शान्ति मार्गको दर्शन किराँत धर्म विश्वमा रहने मानव जातिहरूलाई चाहिँ यो ठाउँलाई चाहिँ के भन्नु आग्रह गर्नु चाहनुहुन्छ तपाईँले?
अब विशेष गरी हामी प्राणी मध्येमा चेतनशील प्राणी हो र संसारमा कुनै पनि देवता, देवी देवता र ठुल्ठुला मठ मन्दिरमा भएका शक्तिशाली धार्मिक स्थलहरूले कुनै पनि हत्या हिंसा दिँदैन। यो हत्या हिंसा भनेको चाहिँ तपाईँ हाम्रै मनोकाङ्क्षा र मन इच्छाले उब्जाएको देवता हो। यसमा संसारमा कुनै पनि देवता, कुनै पनि धार्मिक पवित्र धार्मिक स्थलले म यतिवटा राँगा खान्छु, यतिवटा सुँगुर खान्छु, यतिवटा जीव जन्तु यो यो प्रकारको खान्छु भनेर कहिले पनि तपाईँको देवताहरूले भन्दैन। किन भन्दैन भन्दाखेरि मानव भगवान र तपाईँको मेन्डीमाङ मेन्धामाङ तागेरा निङवा बुमाङको सर्वश्रेष्ठ पुत्रको रूपमा, सर्वश्रेष्ठ तपाईँको प्राणीको रूपमा परिन्छ। हामीले त संसारमा शान्तिको रूपमा आह्वान गर्नुपर्छ र शान्तिलाई विश्वमा सबै प्राणीहरूलाई शान्ति रूपमा जिउन दिनुपर्छ, किनकि उसको स्वतन्त्रता हो। भगवान्ले निर्माण गर्नु नै ऊ शान्ति तरिकाले जियोस्, उसको पनि अधिकार छ यो संसारमा जिउनु भनेर निर्माण गरेको हुन्छ। त्यही कारणले किराँत धर्मले कुनै पनि जीव हत्या नगरौँ, ऊ स्वतन्त्र रूपमा हिँड्न पाओस्। कुनै पनि देवताहरूले चाहिँ तपाईँको जीव हत्या हिंसा लिँदैन, रगत लिँदैन, किनकि मान्छेले शान्ति तरिका चाहन्छ भने भगवान्ले त संसारै शान्ति होस्, सबै प्राणी बाँचुन् भनेर सृष्टि गरेको हुन्छ। त्यही आधारमा चाहिँ किराँत धर्मले विश्व शान्ति होस्, सबै हत्या हिंसा नगरौँ, पवित्र फुल खलेदोबाट पूजापाठ गरौँ, इच्छा जुनसुकैबाट पनि हामीले पूजापाठ गर्दा पनि बलि हत्या नगरौँ, फुल खलेदोबाट नै हाम्रो शान्ति मिल्छ। जबसम्म तपाईँ हामीले चाहिँ हत्या हिंसा गर्छौँ, त्यो हत्या हिंसा गर्दाखेरि कति प्राणीहरूको आँसु बगेको हुन्छ, कति रगत हाम्रो पिरोलिरहेको हुन्छ।
सदस्य हो, जस्तै हाम्रै परिवारको एकजना सदस्य मात्र तलमाथि भयो भने हामीले कति चिन्ता हुन्छ। त्यही कारणले प्राणीमा आवाज नमिले पनि, उसको बोली वचन नआए पनि हाम्रो परिवार छ, हाम्रो परिवार जस्तै हो, हामी जस्तै हो, उहाँहरूको पनि हाम्रो जस्तै आत्मा हुन्छ, त्यो आत्मा रुन्छ भनेर चाहिँ किराँत धर्मले भनेको कारणले किराँत धर्म चाहिँ जहिले पनि सत्य र अहिंसा र विश्व शान्तिको कामना गरिरहन्छ। त्यस कारणले हामी चाहिँ परिहत्या गर्नु हुँदैन भन्ने हाम्रो आग्रह हो।
अब एकचोटि यहाँ सबै मानव जातिले यो तागेरा निङवाभु फुक्कोलाई चाहिँ आएर दर्शन गर्ने आग्रह गर्नु पनि चाहनुहुन्छ तपाईँ यहाँबाट?
होइन, जति पनि हाम्रो रिसर्च गर्ने भनौँ न मुन्धुम किराँत धर्म दर्शनदेखि लिएर मुन्धुम रिसर्च गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, धेरै तपाईँको बाहिर देश पढ्नु भएको छ होला, कसै डबल डिग्री पिएचडी गरेर तपाईँको मुन्धुमको विषयमा ज्ञाता प्राज्ञिक मान्छेहरू हुनुहुन्छ। तर हामीले मोबाइलको आधारमा, कसैले भनेको आधारमा हामीले त्यो प्राज्ञिक गर्नु, त्यो विषयमा डिग्री गर्नु, पिएचडी गर्नु भनेको चाहिँ गलत हो। म के भन्न चाहन्छु भने जो मान्छे स्थलगत रूपमा अध्ययन गर्छ, जो मान्छे स्थलगत रूपमा गएर उसले हेरेको छ, त्यो मान्छेले मात्रै स्पष्ट मुन्धुमको विश्लेषण र मुन्धुमको स्थलहरू उसले प्राप्त गर्न सक्छ। तर कोही मान्छे चाहिँ मोबाइलबाट त्यहाँ त्यस्तो छ अरे उस्तो छ अरे भनेर गर्छन्, त्यो कुनै पनि हुन सक्दैन। हुनसक्छ उसको क्षेत्रमा उसले कुनै एउटा विषयमा प्राज्ञिक गरेको होला, तर मुन्धुमको विषयमा चाहिँ म के भन्न चाहन्छु भने यही ठाउँमा आउनुहोस्, रिसर्च गर्नुहोस्, यहाँको ठाउँ कस्तो छ, धार्मिक स्थलहरू कस्तो छ, माङहरू कस्तो ठाउँमा बसे, यो ठाउँमा कस्तो तरिकाले माङहरू बस्थे, माङहरू कस्तो पवित्र ठाउँमा बस्छन् भन्ने कुरो चाहिँ यहाँनिर आएर अध्ययन गर्दा मात्रै हामीले थाहा हुन्छ।
दर्शनहरू पाइन्छ।
र त्यस कारणले मैले चाहिँ के भन्न चाहन्छु, प्राज्ञिक मान्छेहरू तपाईँहरू आउनुहोस्, रिसर्च गर्नुहोस्, यहाँको विषयमा तपाईँहरूले व्याख्या विश्लेषण गरेर प्रचार गरिदिनुहोस्। यो धार्मिक सांस्कृतिक स्थललाई चाहिँ अत्यन्तै हामी चाहिँ के भन्न चाहन्छौँ भने हामी सक्यौँ भने हलेसी तपाईँको काठमाडौँको तपाईँको के अरे महेन्द्र गुफाभन्दा पनि सुन्दर छ यो ठाउँ, त्यति सुन्दर राम्रो छ, तर हामीले यसलाई प्रचार गर्नु सक्नु पर्यो। हामी त स्थानीय रूपमा छौँ र यहाँहरूको बौद्धिक लेभलको तपाईँहरूको बुद्धिको आधारमा, तपाईँहरूको क्षमताको आधारमा हामी यो प्रचार गरौँ र मुन्धुमको पनि संरक्षण गर्न म आग्रह गर्न चाहन्छु यहाँ सबैलाई।
तपाईँ पनि धेरै मुन्धुम रिसर्च गर्नेहरू यहाँ यात्रीको रूपमा गाइड गरेर ल्याउनु भयो, तपाईँ चाहिँ कतिपटक ल्याउनु भयो त्यस्तो खालको मान्छेहरू यो ठाउँमा?
अब मैले चाहिँ आफ्नै जिल्ला ताप्लेजुङ बसेको हैसियतले मैले दुई तिनजना भनौँ न, एकचोटि हाम्रो झुमा 1M आउनु भएको थियो, एकजना अब थेबे लगभग म भाइहरू पनि आउनु भएको थियो, उहाँहरू पनि मुन्धुमकै रिसर्च गर्नुको निम्ति। तर धेरै भन्दाखेरि म 9-10 चोटि यहाँ आइसकेँ। त्यतिखेर चाहिँ विभिन्न अब कुनै समयमा चाहिँ यहाँ पूजा पाठको लागि आएको थिएँ भने विशेष व्यक्तित्वहरू लिएर त म त 5-6 चोटि आइसकेको छु र उहाँहरूले पनि रिसर्च गरिसक्नु भएको छ। तर उहाँहरूले पनि यो ठाउँलाई चाहिँ त्यति राम्रो तरिकाले हेर्नु भएन क्या। अब यसो हेर्दाखेरि सामान्य देख्यो र उहाँहरूले हेर्दाखेरि अब रङ्गी बिरङ्गी सजी सजावट भएको बिजुली भएको चाहिँ राम्रो देख्नुहुँदो रहेछ। अब यो नेचुरल प्रकृतिले दिएको कुरामा चाहिँ शक्ति भएको ठाउँलाई चाहिँ त्यति साह्रो चाहिँ राम्रो नदेख्दा रहेछन् क्या। तर जुन कुरा चाहिँ तपाईँको अलिकति हेर्दा डरलाग्दो, अलिकति तपाईँको प्रकृतिले दिएको चिज छ, त्यहाँ चाहिँ धेरै शक्तिशाली देवताहरू धेरै शक्तिशाली हुँदो रहेछ। त्यो मानव निर्मित अब यसो के के बिजुलीहरू टाँसेको के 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 गरेकोमा चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ बढीभन्दा बढी चासो दिने। तर यस्तो नेचुरल रूपमा भएको प्रकृतिले दिएको, प्रकृतिले सृष्टि गरेको कुरामा चाहिँ त्यति साह्रो चाहिँ उहाँहरूले चाहिँ खेदो नगरेको भनौँ न, चासो नदिएको कारण अलिकति यो प्रचार गर्नुमा ओझेलमा परेको हो कि भन्ने मलाई शङ्का चाहिँ लागिरहेको छ। तर ठिकै छ, अब बिस्तारै बिस्तारै हामी किराँत धर्मावलम्बीहरू पनि लागि परेका छौँ, यहाँका जनप्रतिनिधि स्थानीय सबै लागि परेको छ। यो चाँडो ढिलो यो प्रचारमा आउँछ।
हवस् त, अन्त्यमा तपाईँले के भन्न चाहन्छु यहाँका मानव जातिले चाहिँ?
अब अन्त्यमा त म के भन्नु चाहन्छु भने हाम्रो मुन्धुमी स्थलहरू संरक्षण होस्, हामी अहिंसावादी हो, कसैले हिंसा नगरौँ, शान्ति तरिकाले जिउँ, सबै आफ्नो आफ्नो तरिकाले जिउने अधिकार छ, मागले दिएको छ, त्यो अनुसार जिउने कोसिस गरौँ। तर हामी मानव भएर, हामी चेतनशील प्राणी भएर अरूलाई हिंसा गर्ने, हत्या गर्ने काम कदापि नगरौँ, किनकि हामी चेतनशील प्राणी हो। चेतनशील प्राणी भएर, चेतना भएर बाँच्ने कोसिस गरौँ, किनकि हामीमा चेतना, विवेक, ज्ञान सबै छ, त्यो मागले दिएको छ, त्यो उपभोग गर्ने कोसिस गरौँ। तर जब त्यो चेतना चाहिँ हामीले चाहिँ बिर्सिन्छौँ, आफ्नो कर्तव्य बिर्सिन्छौँ, हिंसा र हत्या गर्न थाल्छौँ, तब आफै नष्ट हुन्छ। यो संसारमा त्यही हो, जो चाहिँ तपाईँको हिंसामा अगाडि बढ्छ त्यसको त अन्त्य हुन्छ। त्यस कारणले किराँत धर्म र महागुरु फागुनन्दले विश्व शान्तिको उद्घोषक र विश्वमा शान्ति हुनुपर्छ, सबै मानवमा भाइचारा, सद्भाव, सहिष्णुता हुनुपर्छ भन्ने कारणले हामी शान्ति तरिकाले जिउँ, शान्ति तरिकाले पूजापाठ गरौँ, सबैले सम्मान गरौँ, सबै मिलेर बसौँ भन्ने म आग्रह गर्न चाहन्छु। महागुरुको सन्देश पनि यही छ।
हवस् त, धन्यवाद।